यति बेला हाम्रो लाङखोरियामा चाहिँ बाँदर व्यवस्थापन तथा घर वरिपरि रहेका यी रुखहरू, घरलाई जोखिम पार्ने खालका रुखहरू यसरी ढलाएर राखिएको छ। बाटाका आडाका सबै घर वरिपरिका रुखहरू ढलाइएको छ। ती ठुलो ठुलो रुखहरू छ। यो रुखहरू ढलाउँदाखेरि म पनि आएको थिएँ एकचोटि।
के के पाल्नु हो घरतिर?
अनि गाउँघरमा चाहिँ खेतीपाती लाएर पनि खान पाइएन, बाँदरले चाहिँ एकदम दुःख दियो भनेर सबैजनाको सहयोगमा रुखहरू ढलाइएछ। यहाँ हाम्रो भाउजू पनि हुनुहुन्छ, यहाँ एकदम गाउँमा बसेर दुःख गरिराख्नु भएको छ, भैँसी बाख्राहरू पालिराख्नु भएको छ।
भर्खरै माथि जानु।
अनि भाउजू के छ खबर, सन्चै आरामै हुनुहुन्छ?
आरामै बाबु।
हो, भैँसी बाख्रा पाल्नुभएको छ कि होइन?
हजुर।
अहिले खेतीपाती पनि गर्नुभयो?
गरेको के अरे?
गर्न त गर्नुभयो। आजभोलि कतिको आउँछ लाखुहरू?
आउँछ न।
अहिले खासै आउँदैन,
आखन बाबु मकै छर्दा छर्दै आइराखेको।
आउन त आखन बिच्चा बिच्चा। ए ल ल, हामी यसो गाउँघर घुम्दै आएको।
कताबाट
यता अब खेतमा मलहरू बोकिराखेको छ ढोकामा यति मजाले होइन। हामी पनि पहिला यसरी नै मल बोक्दै हिँडेको, खेतमा दुःख गरेको, मकै छरेको। अनि गाउँका घरहरू अब देख्न सक्नुहुन्छ कस्तो हुन्छ के हुन्छ भन्ने माहौल त तपाईँहरूलाई थाहा छँदैछ, मैले बोलिराख्नुपर्ने आवश्यकता छैन। अब यहाँ चाहिँ भैँसीलाई पराल हाल्नको लागि टौवा पनि यस्तो अवस्थामा हामी देख्न सक्छौँ। यति बेला म चाहिँ रुद्र दाईको घरतर्फ आएको छु। राजीव कार्की र म चाहिँ आज लाङखोरिया खरे सबैतिर घुम्दै घुम्दै डुल्दै डुल्दै जाने सोच गरेर हामीहरू आएका छौँ। किनकि कहिले कहिले हाम्रो गाउँघरतिरका दृश्यहरू पनि हामीले देखाउनु पर्छ होइन। जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई त यस्तो कुराहरू हेर्नको लागि एकदमै रहर लाग्छ नि। यहाँ बाख्राहरू पनि छ। अब दाइ के गर्नु भएको छ, घरमा हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। हेलो हेलो हेलो, नमस्कार।
यी
ल यता त यी यस्तो मजाले बसिराख्नु भएको छ रुद्र दाइ।
हो नि,
अनि के गर्नु भएको त नि, सन्चै आरामै हुनुहुन्छ हजुर?
ठिकै छ है, बसी बसेर छ।
ए हामी पनि यता आज घुमघाम गर्दै गर्दै हजुरको घरतर्फ आइयो।
आउनु पर्यो नि त कहिलेकाहीँ।
आउनु पर्यो, त्यही भएर त हामी बेला बेलामा आइराख्छौँ, हालचाल बुझिराख्छौँ, यसो आफ्नो गाउँघरतिर पनि घुम्ने हेर्ने, सबैसँग बोल्ने, भेटघाट गर्ने होइन।
पर्यो पर्यो।
अनि भाउजू कता जानुभयो?
ए भाउजू बिरामी भएर भित्रै।
हो र? ए सुत्नुभयो? ए छोराहरू त स्कुल गए, आज शुक्रबार होइन?
एउटा चाहिँ परीक्षा छ एसईको कान्छाको,
ए अँ कान्छाको होइन? अँ
अर्को चाहिँ पोखरातिर गएको छ।
ए अँ त नि।
ल बसौँ बसौँ,
ल र केराहरू त एकदम राम्रो पसाइरहेको रहेछ है।
राम्रै छ, ठिकै छ।
यस्तै छ। अरू के के छ? भैँसी बाख्रा पाल्नु भएको? कुखुरा छैनन्,
कुरा छैनन्,
खोर चाहिँ रित्तै छ।
खोर रित्तै।
ल हेर्नुहोस्, अब गाउँघर भनेको गाउँघरै हुन्छ, कति रमाइलो, एकदम दिमाग एकदम
चिन्नु
बोलीले चिनेन,
फ्रेस भइराखेको छ।
ए बोलेकै थिइन् त के छ अरू? ठिक छ नि, हात थाक्दिनु।
ल अब यति बेला अलिअलि अब गाउँघरका घर
ठिक छ, बोलीले चिन्ने हो।
दारी काटेर यो दारी काटेको
वरिपरिका रुखहरू पनि एकदम काटिराखेको छ। अनि के हो यो केरा त काँचै छ त अनि?
मेसिन छ,
ल हेर, काँचै रहेछन् अनि कलिला कलिला।
केरा त ओहो राम्रो पसाएको त तिनवटा घरी होइन?
राम्रो छ।
कतिवटा पसा खान? तिनवटा हो,
तिनवटा खान, चारवटा खान, तिनवटा होला।
तिनवटा देखिएछन् के र? हो हजुर त भनेरै सुन्ने कुरो हो कि होइन?
मैले भने
ए
अब यति बेला चाहिँ अब राजीवले पनि यसो भिडियो भाडियो बनाउँदैछन्, म पनि यसो हेरिराखेको छु होइन।
कता गयो त नि उसो भाइहरू?
भाइहरू एउटाको एसईको परीक्षा छ,
ए
एउटा चाहिँ पोखरातिर गएको छ,
के हुन्, बोका हुन् कि के हुन्?
एउटा भोक एउटा पाएको।
ए खाना खाएर बस्नुभएको?
खाना खाना
ए केरा त अनि यहाँ पाकेर खाना रेडी भएर जानु त अनि।
बिग्रेर
पाकेका खाए, काँचा काँचा छन्, कलिला कलिला, टर्रा टर्रा, मुखमा हाल्दाखेरि टर्रो टर्रो हुन्छ होइन।
खाइदिउँ, काँचै खानुहुन्छ यो?
हुन्छ के अरे हुन्न, पकाएको छ के अरे।
के हुन्छ र, झन् मेडिसिन हुन्छ, मेडिसिन पेटको लागि एकदम राम्रो, फाइबरयुक्त।
हो,
हेर लोर्के लोर्के बाख्रा।
एउटा बोका एउटा कोस हो नि, कुन चाहिँ रहेछ बोके?
हेर खैरो
ए
अरू अनि मकै सकै त अब छरेर सकियो होइन। अनि खेतका चाहिँ एकोराम्ने बेला भयो होला होइन?
एकबारै सकियो, भइसक्यो,
भइसक्यो? ए काम गर्न त फास्ट हुनुहुन्छ नि।
कुरै नहोला।
त नि।
केही पनि नबोली गयो त्यसबाट त्यो काटो।
ल है त।
आइज ल।
अब चाहिँ यहाँ फेरि अब राजीव कार्कीको भ्लग सुरु हुँदैछ। एकछिनलाई म चाहिँ अब अर्को पार्टमा आउँछु, अर्को पार्टमा खोज्नु होला है मलाई।